हजुरहरू सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम धनेश्वर आचार्य हो। मेरो युट्युब च्यानलको नाम DAT technical channel हो। यो च्यानल मार्फत मैले हजुरहरू समक्ष विभिन्न टेक्निकल सम्बन्धी भिडियोहरू प्रस्तुत गर्ने गर्दछु। त्यसकारण हजुरहरूले यो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए कृपया सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्नको लागि म हजुरहरू समक्ष मेरो मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु।
हामीहरू सबैको मोबाइल स्क्रिनमा धेरै एप्सहरू छन्। तीमध्येको एउटा एप्स हो ग्यालेरी। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि हामीले तलपट्टि साइडमा दुईवटा अप्सन देखिरहेका छौँ, एउटा फोटो भन्ने अप्सन, अर्को एल्बम। एल्बममा क्लिक गरौँ। एल्बममा क्लिक गरिसकेपछि हामीले यहाँ रिसेन्टली डिलिट आइटम भन्ने देखिरहेका छौँ। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि हामीले यहाँ देखिरहेका छौँ, यहाँ मेरो मोबाइल स्क्रिनमा एउटा फोटो छ। यो मैले डिलिट गरेको फोटो हो। हामीहरूले 30 दिनभित्रमा डिलिट गरेका सम्पूर्ण भिडियो, डकुमेन्ट, फोटोहरू यही फोल्डरमा आएर बस्ने गर्दछ। कहिलेकाहीँ हामीहरूलाई अति आवश्यक पर्ने डकुमेन्ट, फोटो, भिडियो झुकिएर डिलिट पनि हुन सक्छ। डिलिट भइसकेपछि हामीहरूले त्यसलाई रिस्टोर गर्न पर्ने पनि हुन सक्छ। रिस्टोर गर्नको लागि यसलाई एकछिन होल्ड गरिराख्नुहोस्। होल्ड गरिराखिसकेपछि यसमा टिक मार्क लाग्छ। टिक मार्क लागिसकेपछि यहाँ तलपट्टि साइडमा देख्नुभएको छ रिस्टोर। रिस्टोर भन्नेलाई क्लिक गर्नुभयो भने यो पुरानै ठाउँमा अर्थात् ग्यालेरीमा गएर बस्ने गर्दछ। हामीहरूले 30 दिनभित्रमा डिलिट गरेका सम्पूर्ण भिडियो, डकुमेन्ट, फोटोहरू यही फोल्डरमा आएर बस्ने गर्दछ। यदि हजुरहरूलाई डिलिट गरेका फोटो, भिडियो, डकुमेन्टहरू आवश्यक छैन भने यहाँ आएर डिलिट गर्नुभयो भनेदेखि सम्पूर्ण डिलिट भएर जानेछ। यसो गर्दा मोबाइल ह्याङ हुने सम्भावना पनि कम हुन्छ। यदि हजुरहरूले फोटो, भिडियो अथवा डकुमेन्ट क्लाउड भन्ने एप्समा राख्नु भएको छ भने यसमा 60 दिनसम्म रहन सक्छ। तर क्लाउड भन्ने अप्सनमा राख्नु भएको छैन भने जम्मा 30 दिन मात्र यो फोल्डरमा फोटो, भिडियो र डकुमेन्टहरू रहन्छ। अब हामी मैले रिस्टोर गरेको फोटोतर्फ लागौँ। मैले रिस्टोर गरेको फोटो ग्यालेरीमा आएर बसेको छ। हजुरहरूलाई आज मैले ग्यालेरी सम्बन्धी यति नै अवगत गराएँ। अर्को भिडियोमा अरू टेक्निकल सम्बन्धी जानकारी लिएर प्रस्तुत हुने नै छु।